एकजना मानिसका दुई छोराहरू हुन्छन्। अनि एक दिन कान्छो छोराले आफ्नो बुबासँग भन्छ, बुबा, मेरो हिस्सामा पर्ने जति सबै धन सम्पत्ति यानि कि अंश मलाई दिनुहोस्। अनि बुबाले कान्छो छोराले पाउने जति सबै हिस्सा अनि उसलाई दिन्छन्। र केही दिन नबित्दै त्यो सबै धन सम्पत्तिहरू बटुलेर कान्छो छोरा टाढा देशमा जान्छ, जहाँ उसले जिन्दगीको मोज मजा रमाइलो उठाउन खोज्छ, भोग विलास गर्छ र त्यसो गर्दै गर्दा उसको सम्पत्तिहरू सिद्धिन्छ। अनि त्यो देशमा ठुलो अनिकाल लाग्छ। आफूसँग सम्पत्ति पनि छैन अनि त्यो देशमा ठुलो अनिकाल लागेको छ। त्यो कान्छो छोराको जीवनमा ठुलो विपत्ति आइपर्छ। उसले आफ्नो दैनिकी जीवनयापन गर्न नै धेरै कठिन भइरहेको हुन्छ। कहाँ बस्ने र कहाँ खाने भन्ने विषय नै उसको जीवनमा ठुलो चुनौती हुन्छ। उसले धेरै दुःख पाउँछ, जागिर खोज्छ, तर कतै पनि असल जागिरहरू पाउँदैन। अनि एक दिन ऊ सुँगुर फार्ममा पुग्छ र त्यहाँ त्यो फार्मको मालिकसँग उसले जागिरको लागि आग्रह गर्छ, तर त्यहाँ उसले रुपैयाँ पैसाहरू पाउँदैन अनि सुँगुरले खाने कुराहरू नै खानुपर्ने अवस्थाहरू हुन्छ। दुःखसँग उसको जीवनहरू कट्छ। यतिसम्म दर्दनाक बन्छ, उसले सुँगुरले खाइरहेको दानाहरू, चारोहरू खानलाई पनि राम्रोसँग पाउँदैन। अनि यस्तो कष्टको बीच त्यो कान्छो छोराले आफ्नो बुबाको घरलाई सम्झन्छ। मेरो बुबाको घरमा त नोकरहरूले पनि योभन्दा धेरै राम्रो असल खानेकुराहरू खान पाउँछन्। त्यो कान्छा छोराले त्यो कुराहरू स्मरण गर्छ र मनमा नै उसले भन्छ कि अब म मेरो बुबाको घरमा फर्किएर जानेछु र मेरो बुबालाई भन्नेछु, बुबा, मैले परमेश्वरको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। मलाई तपाईँको छोरासरह नमान्नुहोस्, म त्यो योग्यको छैन, तर एकजना नोकरसँग सरह चाहिँ मलाई राख्नुहोस् भनेर अनि सोध्छ, म त्यसो भन्छु भनेर है। अनि नभन्दै त्यो कान्छो छोरा त्यो देशबाट अनि आफ्नो बुबाको घरमा फर्कन्छ। अनि एकदमै थोत्रे लुगा, फोहोर देखिने कान्छो छोरा अनि धेरै दिनदेखि केही खान नपाएको कारणले गर्दा कमजोर, लुते, अनि त्यस्तो भएर आफ्नो बुबाको घरमा कान्छो छोरा फर्कन्छ। अनि त्यहाँ नोकरहरूले उसलाई चिन्दैनन्, तर टाढाबाट अनि त्यो बुबाले चाहिँ आफ्नो छोरा फर्किरहेको देख्छन्। अनि ती बुबा कुदेर गएर आफ्नो छोरालाई अङ्कमाल गर्छन्, चुम्बन गर्छन्। अनि कान्छो छोराले रुँदै रुँदै भन्छ, बुबा, मैले परमेश्वरको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। म तपाईँको छोरा हुने योग्यको छैन। मलाई एकजना नोकर सरह राख्नुहोस् भनेर आफ्नो बुबासँग पश्चाताप गर्दै बिन्ती गर्छ है। अनि बुबाले त्यो कान्छो छोराको सबै लुगाहरू फेरिकन नयाँ लुगाहरू, नयाँ वस्त्रहरू पहिर्याउन नोकरहरूलाई भन्छन्। अनि उसको हातमा औँठीहरू, खुट्टामा जुत्ताहरू सबै पहिराएर उसलाई नोकर होइन तर आफ्नो छोरा नै मानिकन छोरा सरह पहिलाकै दर्जामा उसलाई राख्छन्। अनि त्यो छोरा फर्किएको खुसीमा ठुलो भोज बुबाले राख्छन्। आफ्नो पशुहरूमध्येको मोटो पशुलाई काटिकन अनि भोज गर्छन्। कति असल कुरा कि जब आफूलाई छोडिकन अनि टाढा देशमा गएको छोरा फेरि पश्चाताप गरेर फर्किएर आउँदा त्यो बुबा अत्यन्त धेरै खुसी हुँदछन् र भोज गर्छन्। प्रियहरू, यो सन्दर्भले हामीलाई यो कुराहरूमा स्पष्ट गराउँछ कि आज हामी पनि त्यो कान्छो छोरा सरह अनि परमेश्वरबाट धेरै टाढा पुगेका थियौँ। पापमा, अधर्ममा, संसारको भोग विलासमा, मोज मजामा, रमाइलोमा। तर यदि हामी पश्चाताप गरिकन फेरि परमेश्वरमा फर्कन्छौँ भनेलाई चाहिँ नि परमेश्वरले हामीलाई आफ्नो सन्तान सरह स्वीकार गर्नुहुनेछ। परमेश्वर हाम्रो प्रतीक्षामा हुनुहुन्छ। परमेश्वर हाम्रो पर्खाइमा हुनुहुन्छ। हामी फर्किने बाटोमा परमेश्वर हेरेर बसिरहनु भएको हुन्छ। त्यसकारणले आज हामी परमेश्वरबाट टाढा भएका भए तापनि फेरि पश्चाताप गर्दै परमेश्वरमा फर्क्यौँ। उहाँले तपाईँ र मलाई अँगाल्नुहुनेछ। उहाँले हामीलाई फेरि पहिलाको जस्तै प्यार गर्नुहुनेछ। त्यो अगापे प्रेम परमेश्वरले तपाईँ र मलाई गर्नुहुनेछ। यसकारणले यो बडो असल हुनेछ, सुन्दर हुनेछ कि हामी फेरि पश्चाताप गरिकन परमेश्वरको घरमा फर्क्यौँ। परमेश्वरले हजुरहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। जयमसिह।